कुरा भन्नु मनपर्छ कि मान्छे बोलेर मान्छेले गर्न सक्ने यहाँनिर खास केही पनि छैन, किनभने मान्छेले अरू संसारमा धेरै कुरा गर्न सक्छन्, तर एउटा मात्रै गाह्रो काम के हो भनेको कुनै पनि मान्छेलाई कन्भिन्स गर्न, कुनै पनि मानिसलाई परमेश्वरको जुन पनि एउटा चाहनामा डोर्याउनु जस्तो गाह्रो विषय संसारमा अर्को केही पनि छैन। मान्छेले सारा ब्रह्माण्ड छिचल्न सक्ला मान्छेको पावरले, तर परमेश्वरको इच्छाअनुसार एउटा मान्छेलाई मान्छेले कहिल्यै पनि कन्भर्ट गर्न सक्दैन। त्यसै कारण मान्छेले घमण्ड गर्नु व्यर्थ छ। जस्तो सुकै ट्यालेन्ट मान्छेले पनि घमण्ड गर्नु चाहिँ व्यर्थ छ। त्यसै कारणले जो हामी छौँ र जो आज हामी उभिरहेका छौँ, जो हाम्रा कमजोरता दुर्बलतामा हामी सेवा गरिरहेका छौँ, उहाँको अनुग्रहले गरिरहेका छौँ। परमेश्वरको दयामा हामीले यो सेवा पाएका छौँ। यदि उहाँको दया थिएन भने यो सेवा गर्ने लायकका न हामी हौँ, न हामी त्यो सेवा गर्ने क्षमता नै हामी राख्न सक्छौँ। तर परमेश्वरको दयाले आज जहाँ छौँ हामी, जे छौँ, परमेश्वरको अनुग्रहले आज हामी यहाँनिर छौँ। आज तपाईँ प्रभुलाई चिनेको मान्छे भए तापनि या प्रभु येशू मसीहलाई तपाईँले नचिनेको मान्छे भए तापनि आज तपाईँ परमेश्वरको अनुग्रहले यहाँनिर हुनुहुन्छ। उहाँको अनुग्रह भएन भने तपाईँले यो संसारलाई देख्ने आँखा फेरि केही छिनपछि नपाउन पनि सक्नुहुन्छ। अनि यो संसारमा तपाईँले आफ्नो अस्तित्वलाई फेरि स्वीकार नगर्न पनि सक्नुहुन्छ। हामी यो सबै कुराहरू परमेश्वरको हातमा छ है। त्यसै कारणले आज हामी यो सारा सृष्टिका सृजनहार परमेश्वरले मान्छेप्रति राख्नुभएको एउटा उहाँको चाहना के हो, यो सारा सृष्टिलाई रच्ने परमेश्वरले मान्छेप्रति उहाँको उद्देश्य के हो, के चाहिँ उहाँले चाहनुभएको छ, उहाँको मनको खास भावलाई सुन्न सक्यौँ भने र उहाँको आवाजलाई तपाईँ हामीले सुन्न सक्यौँ भने कुन त्यस्तो मान्छे होला कि उहाँको आवाज सुनेर पनि त्यो मान्छेले चाहिँ अट्यारी गर्न सक्ला? त्यो आवाजलाई उहाँको आवाज हो भनेर कसैले बुझ्छ भने र मान्छेले आज अट्यारी गर्नुको पछाडि, सत्यलाई नस्वीकार्नुको पछाडि ईश्वरको आवाजलाई महसुस गर्न नसक्नु नै सबैभन्दा ठुलो समस्या हो। त्यसै कारणले हामीले प्रार्थना गरिरहेका छौँ, दुर्बलता कमजोरतामा भए तापनि परमेश्वरले तपाईँ हाम्रो हृदयलाई छुनु भएको होस्, तपाईँ हाम्रो मगजलाई छुनु भएको होस्, अनि सन्देशवाहकहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको होस् र आफ्ना शब्दहरू उनीहरूको मुखमा हालिदिनु भएको होस्। वचनलाई सुन्नको निम्ति र त्यसलाई बुझ्नको निम्ति यो वातावरणलाई चाहिँ अन्धकारको शक्तिले नखलबल्याओस् र प्रष्ट परमेश्वर र निश्चलतामा, एकदम स्वच्छन्दतामा, पारदर्शितामा परमेश्वरको वचन तपाईँ हाम्रो बिचमा चाहिँ प्रकट होस् है। त्यसै कारण प्रिय हो, यो बोझको साथमा तपाईँ हामीले यो प्रार्थना गरौँ। त्यसै कारणले हामीले यो थेम हामीलाई जो परमेश्वरले दिनुभएको छ, यस थेमबाट नै हामीले पढ्नेछौँ। कृपया आउनुहोस्, हाम्रो थेममा हामी आउँछौँ। यहाँनिर थोरै कुरा मात्रै थेममा चाहिँ लेखिएको छ है। हामीले पुरै पद नै एकचोटि पढौँ। पहिलो यूहन्ना 2 अध्याय यसको 28 पद हामी पढ्नेछौँ। मसँग इङ्ग्लिस बाइबल भएको कारणले तपाईँहरू कसैले नेपाली बाइबलमा पढिदिनुहोस्।
साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस् र उहाँको आगमनमा उहाँका सामु शर्ममा पर्नु नपरोस्।
एउटा माइक दिदीबहिनीतिर रहेछ, एउटा माइक दाजुभाइतिर पनि पास गर्नुहोस् है। यसरी हामीले मिलेर हामी सहजतामा परमेश्वरको वचनलाई चाहिँ यसरी पढ्न सक्नेछौँ। र हामी धेरै पद त हामी सायद हेर्दैनौँ नै, तरै पनि यो पद जो हामीले पढ्यौँ र केही अरू पद पनि हामी पढ्छौँ। एउटा अर्को खण्ड हामीले पढ्नेछौँ। कृपया तपाईँले यहाँ मसँग आउनुहोस्, मत्तीको सुसमाचार पल्टाउनुहोस्। मत्तीको सुसमाचार यसको 23 अध्याय, मत्तीको सुसमाचार यसको 23 अध्यायबाट 37, 38, 39लाई तपाईँले पढिदिनुहोस् नेपालीमा।
हे यरूशलेम, यरूशलेम, त भविष्यवक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुकुर कुकुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ। हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ, किनकि म तिमीहरूलाई भन्दछु, जबसम्म तिमीहरूले प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी छैनौ, तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ।
अर्को एउटा खण्ड पनि मलाई पढ्नु मन लाग्यो, मर्कुसको सुसमाचार 8 अध्यायमा आउनुहोस् कृपया, 23 देखि 26 सम्म पढिदिनुहोस्।
अनि त्यस अन्धा मानिसलाई हातमा समातेर उहाँले त्यसलाई गाउँबाट बाहिर लैजानुभयो। अनि त्यसका आँखाहरू थुकेर र आफ्ना हात त्यसमाथि राखेर त्यसले केही देख्छ कि भनी उहाँले त्यसलाई सोध्नुभयो। अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। त्यसपछि उहाँले आफ्नो हात फेरि त्यसका आँखाहरूमाथि राख्नुभयो र त्यसलाई माथितिर हेर्न लाउनुभयो। अनि त्यो जिउका त्यो भयो र हरेक मानिसलाई छर्लङ्ग देख्यो। अनि उहाँले त्यसलाई यसो भनेर त्यसको घरतिर पठाउनुभयो, न त गाउँभित्र पस, न गाउँमा कसैलाई यो कुरा बताऊ।
हजुर, सहायताको निम्ति हामी परमेश्वरसँग छोटो प्रार्थना गर्नेछौँ। कृपया थोरै समय तपाईँ पनि मनमा प्रभुतर्फ केन्द्रित हुनुहोस् र प्रभुसँग हामी माग्दैछौँ भन्ने कुरालाई यति बुझिदिनु भयो भने यो हाम्रो प्रार्थना परमेश्वर कहाँबाट गाम्भीर्यताको साथमा पुग्छ। हामीले पढ्यौँ भने ठुलो अक्षरमा तपाईँहरूले पछिबाट देख्नुहुन्छ, उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस्। यो पहिलो खण्ड, यो हाम्रो थेम हो। उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस्। यसको मतलब हो उहाँलाई पहिला हामीले, उहाँ देखा पर्नुहुन्छ एक दिन र तिनीहरू सौभाग्यमानी हुन् जसले उहाँलाई एक दिन के गर्नेछन्, देख्नेछन्। उहाँलाई देख्ने मान्छे चाहिँ के हुनेछन्, सौभाग्यमानी हुनेछन्। तर सबैले उहाँलाई चाहिँ देख्ने अधिकार चाहिँ पाउने छैन है। पहिलो कुरा चाहिँ उहाँलाई देख्नु कहाँबाट सुरु हुन्छ भन्ने कुरालाई आज हामी ध्यान दिन्छौँ। उहाँलाई देख्नुको सम्बन्धमा त मुख्य बाइबल क्लासमा अब सन्देश अगाडि फ्लो भइरहेको छ, त्यतातिर म जाँदिनँ, किनभने अब हामीले ऱ्याप्चरका कुराहरू टच गरिरहेका छौँ, सेकेन्ड एडभेन्टको कुरालाई, त्यसका दुईटा खण्डको विषयलाई हामीले टच गरिरहेका छौँ। प्रभुको दासले यी कुराहरूलाई टच गरिरहनु भएको छ, उहाँले त्यो कुरालाई अब आफ्नो दिनमा कन्टिन्यू लिएर जानुहुन्छ। तर यहाँनिर अब यो यहाँबाट पहिलो कुरा के छ, हामी कतिजना छौँ जो आज प्रभु येशू मसीहलाई महसुस पनि गर्न नसकेको अवस्थामा उहाँलाई खास को हुनुहुन्छ भन्ने कुरा चिन्न नसकेको अवस्थामा, उहाँको पहिचानमा तपाईँ हामी खास आउन नसकेको अवस्थामा है, त्यस्तो अवस्थामा तपाईँ हामी कतिजना छौँ। हिजो पनि गस्पल मिटिङ भयो साँझ, ब्रदरले यसरी यो बडो चुनौतीमय वचन दिइरहनु भएको थियो। पानीले धेरै डिस्टर्ब त गर्यो, र पनि कतिलाई फेरि चुनौती मन पर्दैन। किन मन पर्दैन भन्दाखेरि ए डर त्रास देखाएर क्रिस्चियन बनाउने यो चाहिँ आइडिया हो भनेर मान्छेले भन्छन्। कतिजना मान्छेले यसै भन्छन्। तिनै बाघीपन जुन मान्छेको हृदयमा चाहिँ अग्रिम आइसकेको छ तिनीहरूले त्यो कुरा भन्दछन्। तर ती कुराहरू रियल कुराहरू थिए मात्र, त्यति होइनन्, केही अङ्कित गरेका कुराहरू मात्रै थिए। तर त्यसरी मात्र त्यो एउटा पाटो हो भने अर्को कुरा कतिचोटिले यो दोष मान्छेले लगाउने गर्दछन्, ए क्रिस्चियनहरूले नरकको डर देखाएर, अग्निकुण्डको डर देखाएर, आगोमा तडपेको देखाएर मानिसहरूलाई एकदमै कायल पारेर क्रिस्चियन बनाउँदैछन् भनेर चाहिँ मान्छेले आज तपाईँ हामीलाई दोष लगाउने गर्दछन्। यस्ता दोषको मैले धेरै ठाउँमा धेरैचोटि सामना गरेको छु अनि म त्यो कुराको पक्षमा छैन। ती दोष लगाउने मान्छेहरूले भन्न खोजेको जुन पनि कुरा थियो, हामीलाई दोष लगाएको त्यो कुराको पक्षमा म छैन। दोषको पक्षमा त हुने कुरै भएन, तर त्यो प्रसङ्गको पक्षमा पनि छैन, त्यो विषयवस्तुको पक्षमा। किनभने मान्छेले नरकको डरले ग्रहण गर्ला, तर ईश्वरको प्रेम भन्ने कुरा उसले कहिले पनि बुझ्दैन। यहाँनिर त नरकको डरभन्दा ईश्वरको प्रेमबाट जब मान्छे छोइन्छ, नरकको डरले तर्साउनुभन्दा ईश्वरको प्रेमले जब छुन्छ नि, त्यो चाहिँ नरकको आगोले जलाएको भन्दा पनि मान्छे बढी कायल बनाइदिन्छ, यहीँ कायल बनाइदिन्छ। यो प्रेम यति जबरजस्त प्रेम हो। त्यो प्रेमको सम्पर्कमा जब तपाईँ हामी आउँछौँ, त्यसले तपाईँ हामीलाई उथल पुथल पारिदिन्छ, हाम्रा योजनाहरू एकैछिनमा चाहिँ चेन्ज गरिदिन्छ, हामीमा एकैछिनमा चाहिँ बदलाव आइहाल्छ। एउटा निर्णय लिएर पसेको मान्छे अचानक अर्कै भन्छ, मन्त्र लगाइदिएछन् क्या यिनीहरूले भने जस्तै हुन्छ। तर हामीले भन्छ यिनीहरूले त मन्त्र लगाएर पनि क्रिस्चियन बनाउँछन्। नेभर। क्रिस्चियनहरूले मन्त्र कहिल्यै लगाउँदैनन्, किनभने तन्त्र मन्त्र गर्नु पाप हो। तन्त्र मन्त्र गर्नेहरू अग्निकुण्डमा जान्छन् भनेर बाइबलमा बताइएको छ। अनि तन्त्र मन्त्र गर्नु बडो डरलाग्दो पापको रूपमा चाहिँ बाइबलमा लेखिएको छ। तर यहाँनिर कुरा के छ? कोही मान्छेको वास्तविक भित्री हृदय जब छोइन्छ तब मान्छे नम्र भइहाल्छ नि। मान्छे आखिर परमेश्वरको सृष्टि होइन र? तपाईँ हामी मानिस हौँ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि। तपाईँले त्यहाँनिर तपाईँ हामीले अर्को कुरा थाहा पाउनुपर्छ, मलाई कसले बनायो? तपाईँले सृष्टिका कुराहरू लिएर आउनुहोला, विकासवादको कुरालाई लिएर आउनुहोला। विकासवादको सिद्धान्तलाई विकासवादको सिद्धान्तले नै उत्तर दिन सकेको छैन त को चाहिँ माइकल लगाएर फेरि त्यसलाई उत्तर दिने हो? त्यो सिद्धान्त आफैमा त अल्लो छ, अनि कसरी त्यहाँबाट उत्तर पाउने हो? या अरू कुनै पनि सिद्धान्त छन् जसले चाहिँ मान्छे सृष्टि गर्नुको रहस्य बताउन सक्दछ? कसैले विगतको दिनमा मलाई चाहिँ एउटा लिङ्क पठाइदिएको थियो, यो लिङ्क हेर्नु, मेरो व्यक्तिगतमा पठाइदिएछ ग्रुपमा डिस्कस गर्दा गर्दै। अनि मैले व्यक्तिगतमा लिङ्क खोलेर मैले हेरेँ, मैले उसले व्यक्तिगतमा लेखेँ, तपाईँको लिङ्क मैले पहिल्यै हेरिसकेको लिङ्क हो र यो सबै हावा गफलाई म कहिले पनि विश्वास गर्न सक्दिनँ र न त यसले मलाई अलिकति केही टच नै गर्न सक्दछ। मेरो विश्वासमा यसले 1% त के 0.1% पनि आँच पुर्याउन सक्दैन, किनभने यस्ता हावाका गफहरू संसारमा धेरै छन्, तर वास्तविकता कुनै हावाको गफद्वारा कहिले पनि ओझेल पर्न सक्दैन। वास्तविकता भनेको वास्तविकता हो, सत्य भनेको सत्य हो। तिमीले सत्य जान्दैछौ, सत्यले तिमीलाई के पार्नेछ अरे? स्वतन्त्र पार्नेछ। त्यस्तो अर्को कुनै पनि चिज छैन तपाईँ हाम्रो बन्धुवाईमा परेको हाम्रो हृदयलाई चाहिँ स्वतन्त्र गर्न सक्ने एउटा चिज, त्यो मात्रै के हो? सत्य। प्रभु येशू मसीहको सामने यो सत्य के हो भनेर एकजना मान्छेले सोध्ने आँट गर्यो। त्यो मान्छेको नाम थाहा छ तपाईँलाई? हजुर, पिलातस। तर त्यसले उत्तर सुन्ने त्योसँग फुर्सद थियो? उत्तर सुन्ने फुर्सद थिएन, किनभने त्यो मान्छे घबराएको थियो। अरूले भने यहुदीहरूका राजा, के तिमी राजा हौ? तिमीलाई कसैले भन्यो कि तिमी आफै भन्दैछौ म राजा हुँ भनेर? यसको मतलब प्रभुले भन्न खोजेको कुरा के थियो भन्दाखेरि तिमी राजा हौको पछाडिको क्वेसन मार्क हटाइदेऊ न त भइ त उत्तर आयो त हाल्यो अरे त्यहीँनिर। प्रभुले भन्न खोजेको कुरा चाहिँ यो थियो, तिमी आफै भन्दैछौ त तिमी राजा हौ नभन तिमी राजा हौ भन्दैछौ तिमीले। तिमीलाई कसैले भन्यो कि अर्को कसैले भनिदियो तिमीलाई म राजा हुँ भनेर? मलाई के तिम्रै मान्छेहरूले दोष लगाइरहेछन्? म सत्यको परिचय दिनको निम्ति यहाँ आएको हुँ। सत्य के हो? बस यति मात्रै सोध्ने उसित फुर्सद थियो। उसको घबराएको हृदयले योभन्दा बढी सोध्ने आँट गरेन। आज हुनुहुन्छ जससँग धेरै प्रश्नहरूका भारी छन्, धेरै प्रश्नहरूले तपाईँ चाहिँ एकदमै आफूलाई चाहिँ माहिर ठान्नुहुन्छ। म त प्रश्नहरूमा माहिर हुने मान्छेको सामने त त्योभन्दा माहिर हुनु मन लाग्छ मलाई चाहिँ, किनभने त्यस्ता प्रश्नहरूको समुद्रबाट म निस्केर आएको हुँ। यसै कारणले मेरो हृदयलाई चित्त बुझाउने पुस्तक बाइबल पाएर म यसलाई चाहिँ काखी च्याप्छु, म यसलाई प्रेम गर्छु, म यसलाई चुम्बन गर्छु, तर म यसलाई ढोग्दिनँ, किनभने यो चाहिँ मेटेरियल हो। यसमा लेखिएको कुरा परमेश्वरको वचन छ। यसमा यो वचन चाहिँ परमेश्वरको वचन हो। यसले मेरो हृदयलाई जित्यो। नेपोलियन बोनापार्टले भनेको कुरा, एकजना प्रभुको कुनै जनले भनेको कुरा मैले आफै त पढेको होइन, कसैले भनेको कुरा सुनेर म भन्दैछु। तर अन्त्यमा आएर मलाई एकजनाले मलाई जितिदियो र जससँग म हारेँ र जसको हातमा मैले मेरो हृदयलाई पनि सुम्पिदिएँ, त्यो व्यक्ति चाहिँ एउटा सिकर्मीको छोरा थियो। सिकर्मीको छोराले मलाई चाहिँ हराइदियो, मलाई जितिदियो, अनि म उसको सामने हस्तान्तरित भइदिएँ। उसले कसलाई भनेको थियो यो विषय? प्रभु येशू मसीहलाई भनेको थियो। कसैले मलाई जित्न सकेन, तर एउटा सिकर्मीको छोराले मलाई जितिदियो। ऊ पावरफुल थियो, मभन्दा धेरै गुणा बढी ऊ पावरफुल थियो, ऊ सामर्थ्य थियो। प्रिय हो, आज तपाईँले आफूलाई कुनै न कुनै अर्थमा चाहिँ आफूलाई कुनै प्रकार माहिरपनामा तपाईँले आफूलाई राख्नुभएको छ भने म तपाईँलाई अग्रिम रिक्वेस्ट गरौँ, हात जोडेर भनौँ, चुनौतीपूर्ण हात जोडेर भनौँ, येशू मसीह बाहेक तपाईँको भारी बिसाउने ठाउँ जगतको अन्त कहीँ पाउनुभयो भने एकचोटि घुमेर हेर्नुहोस्। बाइबलभन्दा परमेश्वरको वचन संसारमा अन्त कहीँ पाउनुभयो भने एकचोटि संसारका सारा शास्त्रलाई चेक गरेर हेर्नुहोस्।
अनि कहीँ पाउनु भएन भने फेरि कालान्तरमा आएर यही बाइबल पढ्नुहोस्। समाधान भएन छ भने त्यसपछि कुरा गर्नुहोस्। हावाको तालमा बाहिर जे कुरा सुनिन्छन् त्यसैको भरमा कुरा गरेर कहिले पनि हाम्रा समस्याहरूको समाधान हुँदैन। आज तपाईँ हाम्रा हृदय कठोर छन्, कतिपय हृदयहरू प्रभुलाई चाहिँ विश्वास गर्नुको निम्ति र उहाँलाई प्रभु तपाईँ मेरा पनि प्रभु हुनुहुन्छ भनेर भन्नको निम्ति तपाईँको निम्ति एकदमै गाह्रो भइरहेको अवस्था हुनसक्छ। इभन आज विश्वासीका छोराछोरीहरू पनि यस स्थितिमा हुन सक्छन्। दुःखको कुरा आज मलाई के लाग्छ भने हामीले अरू धेरै मानिसलाई प्रभुमा जितेर ल्याउनुको सट्टा आज हामीले हाम्रा गर्भका फलहरूलाई पनि हामीले जित्न नसकेको एउटा सबैभन्दा दुःखको हालत छ यहाँनिर। हाम्रा गर्भका फलहरूलाई हामीले गुमाउँदैछौँ। तपाईँको छोरा र तपाईँको छोरी बिमारी हुँदा तपाईँ बाबुआमालाई कति चिन्ता लाग्छ र उसको निम्ति तपाईँ कति फिक्री हुन्छ। तपाईँको छोरा वा छोरी सङ्गतिमा नआउँदा यसरी कहिले तपाईँ तडपेर रुनु भएको छ? पछाडि बस्नुभएका हाम्रा अग्रज वर्गहरूसँग मैले सोध्दैछु यो कुरा, अर्थात् वयस्क वर्गहरूसँग मैले यो कुरा सोध्दैछु। यो म्यासेज जहाँ कहीँ पुग्छ उनीहरूले पनि यो कुरा मनन गरून् कि आज हामीले क्वेसन सोध्दैछौँ, आज हामीले फलाएका गर्भका फलहरू आज सङ्गतिमा छन्, उनीहरूलाई कहीँ हामीले गुमाएका त छैनौँ। उनीहरू यस्तै किसिमका तर्कको समुद्रमा अल्मलिएका अवस्थामा त छैनन् र तिनीहरूको उत्तर दिन नसकेर आज मण्डलीमा ठुलो घाटा त भइरहेको छैन र विश्वासको जहाज उनीहरूको डुबेको अवस्था त छैन। यी यावत कुराहरू तपाईँहरूले खोजी गर्नु जरुरी छ प्रिय हो। यसै कारणले यहाँनिर भनिएको छ उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस्। साहस त्यतिकै हुँदैन। प्रभु आउनुहोस् भनेर प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा भनेको जस्तै आज हामीमा त्यो कुरा, त्यस कुराको एउटा स्पष्ट आवाज हामीमा हुन सक्ने एउटा अवस्थामा हामी पाइन सक्नुपर्छ। पढिदिनुहुन्छ कसैले?
यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु।
हजुर।
आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू।
साँच्चै नै उहाँ चाँडै आउनुहुन्छ। ज्यू आउनुहोस् प्रभु येशू, के आज हामी भन्न तयार छौँ? ज्यू आउनुहोस् प्रभु येशू भनेर के आज हामी र हाम्रा छोराहरूसित मिलेर हामी स्वागत गर्न तयार छौँ? पहिला यो प्रसङ्गमा अगाडि बढेर जानुभन्दा पहिला मैले सुरुमै चुनौती पेश गरेँ। यसकारण तपाईँ अलिकति सबैले यस कुरालाई ध्यान दिनुहोस् भन्ने चाहिँ एउटा इच्छा जागिरहेको छ। यहोशूको घराना, यहोशूले आफ्ना घरानाको जिम्मा लिएर भन्न सक्छन्। मैले विगतको दिनमा कहीँ एउटा चाइल्ड डेडिकेसनको सेवाकाईमा पनि मैले यो कुरा चाहिँ बताइरहेको थिएँ। म र मेरो घरानाले परमेश्वरकै परमप्रभुकै सेवा गर्नेछौँ। के आज यस्ता बाबुआमाहरू जसले आफ्ना घरानाको ग्यारेन्टी लिएर भन्न सक्छन् म र मेरो घरानाले प्रभुकै सेवा गर्छौँ? के कुनै श्रीमानहरू हुनुहुन्छ जसले आफ्नो श्रीमतीको ग्यारेन्टी लिएर भन्न सक्नुहुन्छ मेरी श्रीमतीले नि मसित मिलेर परमेश्वरको सेवा गर्छिन्? अनि कोही बाबुआमा हुनुहुन्छ जसले आफ्ना छोराछोरीको ग्यारेन्टी लिएर भन्न सक्नुहुन्छ कि म र मेरा छोराछोरीहरू, हामी र हाम्रा छोराछोरीहरू मिलेर प्रभुकै सेवा गर्छौँ? यो कुरा आज परमेश्वरले क्रिस्चियन फ्यामिलीबाट, विश्वासी घरानाबाट चाहनुभएको कुरा। यस उद्देश्यले यो सेवाको आयोजना गरिएको हो। तपाईँ यो त परे जाओस्, कतिले आफ्ना छोराछोरीहरूलाई उसको परीक्षा छ, ऊ तयारी हुनुपर्छ भनेर ल ठिकै छ, त नजा ल छोरा, त नजा ल छोरी, म जान्छु बरु भनेर तपाईँ आउनु भएको होला। यहाँनिर कतिजना आफ्ना छोराछोरीलाई संसारको कुरा आर्जन गर्नको निम्ति त कहीँ हार्छन् कि भन्ने तपाईँमा यति ठुलो डर तपाईँभित्र पसिरहेको छ। कसले हालिदियो यो डर तपाईँभित्र? जबकि यतातिर एउटा ठुलो उद्देश्यप्रति आघात हुँदैछ भन्ने कुराको कहिले तपाईँलाई महसुस भयो? यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ। अर्को एउटा व्यक्तिको उदाहरण मलाई दिनु मन पर्यो। ती मान्छे हुन् हिजकिया राजा। हिजकिया राजाले आयु मागे, यो कुरा गल्ती थिएन। हामी पनि माग्न सक्छौँ, आयु माग्नु गल्ती कुरा होइन। कसैले भन्ला मैले आयु मागेर गल्ती गरेँ, परमेश्वर दिएको आयुमाथि फेरि मागेर गल्ती गरेँ। परमेश्वर कसैका दिन र सङ्ख्या पहिल्यै तोक्नु भएको छैन र उसका थप 15 वर्ष नि पहिल्यै तोक्नु भएको हो परमेश्वरले, त्यसैले त माग्न लाउनु भएको हो त उसलाई। यसमा चाहिँ हामीले गलत नबुझौँ। यसमा यदि हिजकियाको गल्ती थियो भने हिजकिया मरेर गइसकेपछि हिजकियाको छोरा मनस्सेले राज्य गरे। राज्य गर्दाखेरि मनस्से कति वर्षका थिए? 12 वर्षका थिए। हिजकियाको आयु कति वर्ष बढेको थियो?
15 वर्ष बढेको थियो। उसको छोरालाई उसले 15 वर्षको आयु बढेपछि जन्माएका रहेछन् कि पहिल्यै जन्माएका रहेछन्? आयु बढेपछि। अनि मनश्शे परमेश्वरको उद्देश्यमा थिएन? या दाउदको वंशबाट येशू मसीह आउने कुरा पहिल्यै त्यो घोषित कुरा थिएन र? के हिजकियाले आयु माग्नु गल्ती गरेका थिए? मेरो यो समाज विगतको दिनमा एउटा कुनै भाइले खोजिदियो, के सानो भनेर हेला गरिन्छ र? कसैले सोध्दै थियो, मैले ध्यान दिइरहेको थिइनँ, त्यो त मलाई थाहा थियो उसले त्यो गल्ती गरेको होइन भन्ने कुरा। तर त्यहाँनिर एउटा कुरा मनश्शे त्यो भाइ कतै यहीँ हो कि कतै हो, कतै यसो हुनुहुन्छ भने यहीँ पनि हुन सक्नुहुन्छ त्यो भाइ, मलाई बिर्सिहाले कसले सोध्यो मलाई। मनश्शे आयु बढेपछि जन्मेका हुन् कि पहिला जन्मेका हुन् दाजु या अङ्कल भनेर के सोध्यो त्यो भाइले मलाई? हुनसक्छ पहिल्यै पो जन्मे कि, मलाई त्यति नै थाहा रहन्छ। अनि त्यसपछि यहाँ खोइ हेरौँ त भाइ, त्यहाँ हेर्नु त मनश्शे कहिले जन्मेको छ, कसलाई मैले हेर्नु ए भाइ, यस भाइले हो क्या सोधेको हो कि कसले सोधेको? अनि त्यसपछि चाहिँ पछि पछि याद आयो, पछि जन्मेको रहेछ। मलाई झन् मेरो स्वीकार र मेरो बुझाइमा अझै खुसी लागेर आयो। Thank you Lord. मैले स्टडी गरेँ त्यस विषयमा, आहा क्या मिठो कुरा रहेछ। त्यसो हिजकियाको गल्ती के थियो? र बाबेलको राजालाई भण्डार देखाउनु, गर्व बढेर जानु, बेहोसियारी बनाउनु, बाँच्न पाएकोमा बाँचेको जीवनलाई परमेश्वरको महिमा र सेवकाईमा भन्दा आफ्नो रिल्याक्सको निम्ति उपयोग गर्न जुन पनि एउटा चाहना उसभित्र घुसेर गयो, यो चाहिँ उसको निम्ति कुठाराघातको, उसको सन्तानको कुठाराघातको कारण थियो। यसैले त्यहाँनिर हामी देख्छौँ उसले यति भन्न सक्यो, तिम्रा छोराका पालामा, तिमी असल मान्छे भएको कारण तिम्रो बेलामा त हुने छैन यो घटना, तर तिम्रो छोराको पालामा यो सम्पूर्ण सम्पत्ति बाबेलमा पुग्नेछ। ठिकै छ नि, परमेश्वरको वचन एकदम ठिक छ, मेरो पालामा त सुख आनन्द नै हुने भयो। आहा, यो मान्छेको चाहना हेर्नुहोस् त, परमेश्वरको वचन ठिक छ, ठिक त हो, परमेश्वरको वचन भन्यो भने ठिकै हो परमेश्वरको वचन। मेरो पालामा त सुख र आनन्द हुने रहेछ, छोरा नातिको पालामा जोसुकै होस्। यस्ता किसिमका बाबुआमा र यस्ता किसिमका मण्डलीका अगुवाहरूको कारणले गर्दा अब पछाडिको भविष्य चाहिँ कतै डरलाग्दो फन्दामा त पर्दै छैन। आज बिहान दिउँसो प्रभुको दासले वचन दिइरहनु हुँदाखेरि मेरो आँखाबाट झन्डै आँसु चुहेन। अदनको बाटिका आदमको थिएन, मेरो बाटिका मैले तँलाई जिम्मा दिएको छु आदम, त त्यसको किपर होस्, त्यसको छिक गोलमेन र त्यसको चाहिँ सुसार गर्नु, जस्ताको त्यसलाई तैँले सुरक्षित राखेर तेरो पुस्तालाई हस्तान्तरण गर्नु यो बगैँचा भनेको त कुठाराघात गरिदियो नि आदमले त। मलाई लाग्यो हामीले कुठाराघात त गर्दै छैनौँ, आज मण्डलीप्रति खेलवाड गरेर आज कुठाराघात त गर्दै छैनौँ भन्ने कुरा मलाई लाग्यो। हुन त जवानहरूको सेवकाईमा मैले यहाँ अग्रज वर्गहरू, हाम्रा वयस्क वर्गहरू, बाबुआमाहरू पनि आउनुभएको कारण बाबुआमाहरूलाई चिल्लै पठाउनु पनि त भएन नि त्यतिकै। यत्रो सेवामा आइसके पश्चात बाबुआमाले पनि अलिकति बोझ लिएर फर्किनु पर्यो नि हो छोराछोरीको लागि, हो कि होइन हो भन्नुहोस् न? पछाडिको बाबुआमाहरू हात उठाएर हो नि, धेरैको हात उठ्दैछ। एकदम परमेश्वरले हामी सबैसँग बात गर्नुभएको होस्। हाम्रा छोराछोरीहरू प्रभुमा हुर्किन्छन्, हाम्रा भाइ बहिनीहरू प्रभुमा हुर्किन्छन्, हाम्रा बाबुआमाहरूले टेवा दिनुपर्छ उनीहरूलाई हुर्काउनको लागि, हाम्रा मण्डलीका अगुवाहरूले टेवा दिनुपर्छ यिनीहरूलाई हुर्काउनको निम्ति। मनमा चिन्तन राख्नुपर्छ, हिजकाइया हाड हुनु हुँदैन। मेरै भाषा बोलेको कि मैले मेरै शब्द प्रयोग गरेको। हिजकियाको जस्तो हृदय हुनु हुँदैन हामीमा, हामीमा यहोशूको जस्तो हृदय हुनुपर्छ। अनि परिवारको ग्यारेन्टी लिन सक्ने अवस्थामा घर र घराना हुनुपर्छ। अनि हाम्रा छोराछोरीहरू पनि, हाम्रा भाइ बहिनी पनि गएर आमा बाबुको अधीनतामा बसेर त्यो इच्छालाई पुरा गर्ने एउटा निर्णय लिएर यस शरणमा फर्किनेछन् भन्ने चाहना आइरहेको छ। कतिजना आला काँचाहरू आइरहेका छन्, सेवामा बस्न मन पनि पराइरहेका छन्। अस्ति बाहिर घुमिरहेको थिएँ भाइ बहिनी, भित्र बस्ने होइन, म बिचबिचमा निस्केर बाहिर जान्छु कहिले कहिले, अनि भित्र पठाउँछु, जाने हो कि जाने हो भन्दै भन्दै एक दुईजना भाइ आउन मन पराउनु भएन। दया लाग्यो मलाई, रिस त उठेन, तर के लाग्यो? दया लाग्यो। हे प्रभु, यो भाइ र यी बहिनीहरूको मनमा सेवकाईमा जाउँ, भित्र बसौँ बसौँ भन्ने मन कहिले जाग्ला, कहिले जाग्ला? उसित रिसाएर के गर्नु? मरेको बाघको जुवा लुकेर केही फाइदा छ? केही पनि फाइदा छैन। उसलाई त टिठाउनु बाहेक अर्को के पनि छैन, र उसको निम्ति प्रार्थना गरिदिनु बाहेक अर्को के पनि छैन। उसको हृदय कुनै दिन टच होस्, उसको हृदय कुनै दिन छोइहोस्, परमेश्वरले उसमा काम गर्नुभएको होस्, यो होइन र आवश्यकता। त्यसै कारण यहाँ हामीले देख्दछौँ, यहाँ एउटा उद्देश्य छ, परमेश्वरले कुरा चाहिरहनु भएको छ। मैले एउटा कुरा तपाईँलाई देखाउन गइरहेको छु। उत्पत्तिको पुस्तकलाई हामीले टच गर्दा बित्तिकै सुरुमै मान्छेले यही आँखाको दृष्टिमा चाहिँ गल्ती गरेको छ। देख्नमा के थियो अरे त्यो फल चाहिँ? मनोहर, आहा क्या सुन्दर। यो मनोहरताको लोभले साँच्चै उसका आँखा खुले। केही दिनमा एकजनाले, केही दिन अगाडि एकजना मान्छेले लेखेका थिए, आदम र हवाका फल खाएर आँखा खुलेछन्, एकदमै शैतानले राम्रो काम गरेछ, झन्न त्यो शैतानले मान्छेलाई त्यो फल खान नसिकाएको चाहिँ आजसम्म मान्छे अन्धै हुने रहेछन् भनेर लेखेको रहेछ। यसो पढेँ, भित्रभित्र हाँसो लाग्यो। तर त्यो चाहिँ उसले लाखौँ मान्छे कहाँ पुऱ्यायो त्यो कुरा त उसले। मलाई साह्रै भित्रबाट आत्मिक जिल उठेर आयो, थेत यो झुटा कुरा। अनि मैले मेरो समयलाई चोरेर म लेख्नु बाध्य भएँ। अनि मैले लेखेँ, म सधैँ लेखिबस्दिनँ। जब म एकदम साह्रै जिहलस हुन्छु अनि धेरै मान्छेले गलत बुझ्ने स्थिति आउँछ भन्ने कुरा लाग्छ, अनि म बल्ल लेख्न थाल्छु। अनि मैले त्यहाँ लेखेर पठाइदिएँ, मा आदमका आँखा यी बाहिरी आँखाको विषयमा कुरा गरिएको होइन, पापलाई र यो संसारको विकृतिलाई देख्ने आँखाको विषयमा कुरा गरिएको थियो, वास्तविकताबाट ओझेल परेका आँखाको विषयमा कुरा गरिएको थियो। कति रेफरेन्सहरू मैले त्यहाँनिर बताइदिएको थिएँ, तपाईँहरू कतिले नै पढ्नु भएको होला। ती रेफरेन्सहरू के थिए? कसैले आएर प्रभु येशू मसीह आएर भन्दछन्, प्रभु येशू ख्रीष्टलाई उनीहरूले भन्दछन् के हामी पनि अन्धा हो त? प्रभुले के भन्नुभयो? तिमीहरू अन्धा भएको भए त तिमीहरूमा पाप हुने थिएन, अब तिमीहरू देख्छौ भनेर भन्छौ, त्यसै कारण तिमीहरूको पाप तिमीहरूमा बनिरहन्छ। कहाँ लेखेको छ? यूहन्ना 9 अध्यायको 41 पदमा होला, कृपया पढिदिनुहोस्।
येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भएका भए तिमीहरूसँग पाप हुने थिएन, तर अब हामी देख्छौँ भनी तिमीहरू भन्छौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ।
हजुर। यसकारण तिमीहरूको पाप रहिरहन्छ। किन? तिमीहरू देख्छौ भनेर भन्छौ, यसकारण तिमीहरूको पाप बनिरहन्छ। मानिसका आँखा खुले र मान्छेले सबैभन्दा पहिला के देख्यो? पाप देख्यो, आफूलाई नाङ्गा छौँ भनेर देख्यो। यसको मतलब उनीहरू त्योभन्दा अगाडि उनी अर्को कुरा पनि उसले लेखेका थिए, मान्छेले त्यसपछि कपडा लाउन थाले, यदि शैतानले आँखा नखोलिदिएको भए मान्छे आजसम्म नाङ्गै हुने रहेछन् भनेर उसले लेखेको थियो। तर्क गर्ने मान्छेहरूले बिना बिचेका कुराहरू ल्याएर चाहिँ यसरी मान्छेलाई अल्मलाउने काम गरिरहेका छन्। तर बाइबलमा के गलत लेखिएको थियो यो कुरा? ती त जोकरहरूले जोक गरेर लेख्ने कुराहरू हुन् तिनीहरू, तर यी कुराहरू त्यस्तो थिएन। मान्छे त्योभन्दा अगाडि एउटा इनोसेन्ट थियो। त्योभन्दा अगाडिको युगलाई इनोसेन्सी, एज अफ इनोसेन्सी भनेर भनिन्छ। इनोसेन्सीको युगमा मान्छे थियो। इनोसेन्सीको जुन पनि वास्तविकता मैले तपाईँको सामने प्रकट गरौँ भने मैले न मसँग ती शब्द हुन्छन्, न म तपाईँलाई यो कुरालाई वास्तविक तपाईँको सामने मैले पर्दामा यो कुराहरू ल्याउन सक्छु। घन्टौँ मैले समय प्रयोग गरेँ भने म तपाईँलाई यो पर्दामा ल्याउन सक्दिनँ। म आफैले त्यो कुरा बुझ्छु, तर आफैले आँखा चिम्लेर आकलन गरेँ भने पनि त्यो परिस्थितिलाई मैले मेरै एक्लामले पनि म पर्दामा ल्याउन सक्दिनँ। सबै अन्डरस्ट्यान्ड हाम्रा पार्थिव आँखाका पर्दाहरूमा आउँछन् भन्ने कुराको कुनै निश्चयता छैन। तर एक दिन आउनेछन् जब यी माटोका आँखा माटोमा कुहिएर जानेछन् अनि आत्मिक आँखा, स्वर्गीय शरीरका आँखा परमेश्वरले हामीलाई दिनुहुनेछ। ती आँखाले ती कुराहरू देख्नेछौँ। त्यतिखेर आज बुझ्न नसकेको कुरा हामीले बुझ्नेछौँ र हामीले भन्नेछौँ, प्रभु किन मैले संसारमा यो कुरा बुझ्न सकेको थिइनँ? नाङ्गै भन्ने कुराको अर्थ मैले किन बुझ्न सकेको थिइनँ? अनि त्यतिखेर त्यो वस्त्र लगाउनु र नलगाउनु अवस्थाको डिफ्रेन्सको विषयमा म किन भन्न सकिरहेको थिइनँ? आज मान्छेले बिगार्छन् किन? किन बिगार्छन् भन्दाखेरि पार्थिव दृष्टिकोणले पार्थिव अक्षरलाई पार्थिव तरिकाले वर्णन गरिदिन्छन्। यसै कारण अनअर्थको अनर्थ लाग्दछ अनि कतिपय किसिमका गलत शिक्षाहरू चाहिँ सिर्जना हुन्छन्। त्यसै कारणले आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मानिसका आँखा खुले, यसको मतलब के थियो? ती शास्त्री फरिसीहरू जसले त्यो जन्मेको अन्धाका आँखा निको भएका थिए त्यसलाई चाहिँ समाजबाट निकालिदिएका थिए र तिनले प्रभुसित प्रश्न सोधिरहेका थिए, के हामी पनि अन्धा हो त? प्रभुले तिनीहरूलाई देख्नेहरूको लिस्टमा राख्नुभयो, अन्धाको लिस्टमा राख्नु भएन।
प्रभुले के चाहनुहुन्थ्यो? प्रभुले तिनीहरूलाई अन्धा भएको चाहनुहुन्थ्यो। जुन कुराको विषयमा तिनीहरू हामीले अन्धा हौ त भनेर भन्थे तिनीहरूले, हो त्यो विषयमा तिनीहरू अन्धा भएको प्रभु चाहनुहुन्थ्यो। र तिनीहरूले जुन पनि देखिरहेको जुन पनि हालत थियो त्यसलाई चाहिँ आँखा खुलेको हालतमा प्रभुले राख्नुभयो। यसै कारण तिमीहरूमा पाप छ। संसारका निम्ति खुलेका आँखाले देख्ने पाप हो। पाप थियो अगाडि। पाप भन्ने कुरा कुनै पनि वस्तु होइन। पाप भन्ने कुरा चाहिँ अनाज्ञाकारिताले क्रिएट गर्ने कुरा हो। अनाज्ञाकारितामा आफै उब्जिने कुरा हो पाप भन्ने कुरा चाहिँ। यहाँ कागजको टुक्रा छ, पछाडिबाट देख्नु भएन होला, विश्वास गर्नुहोस् यो कागजको टुक्रा हो। के यहाँ खरानी छ? तपाईँको आँखाले यसमा खरानी देख्न सक्नुहुन्छ? देख्न सक्नुहुन्न। तर यसलाई मैले यहाँनिर जलाएर तपाईँ जलाएर यसलाई चाहिँ एक किसिमले देखाएँ भने कागज देखाउन सक्छु कि खरानी देखाउन सक्छु तपाईँलाई? म तपाईँलाई खरानी देखाउन सक्छु। हो, अब के खरानी सुरुदेखि नै थियो? थिएन। सुरुदेखि कागज थियो। सृष्टि के गरिएको थियो? कागजको। के बनाइएको थियो? कागज बनाएको थियो। कसैले खरानी बनाएको थियो? त्यसो भए अब मैले भन्न सक्छु यो कुरा, सुरुदेखि नै खरानी नभएको भए जलाएपछि खरानी कहाँ निस्क्यो त भने मैले तर्क गरेँ भने म पागल कि त्यो तर्क त्यो के अरे को पागल हो? बुझाइमा छ कुरा। त्यसै कारण सुरुदेखि स्वर्गमा पनि पाप थियो भनेर कसैले भन्छ भने थिएन। लुसिफरले कसरी पाप गर्यो त? फेरि प्रश्न त आइहाल्यो। उत्तर यही हो। कति सजिलो उत्तर, अहिले भर्खरै आएको मलाई यो उत्तर चाहिँ, पहिला थिएन मसँग यो उत्तर। कसरी उत्तर दिउँ भनेर भन्थे, यहाँ अहिले भर्खरै आयो मलाई यो उत्तर। कागज पनि यहीँ भर्खरै देखेँ, उत्तर आइहाल्यो। यहाँ खरानी सृष्टि गरिएको होइन, कागज बनाइएको हो। खरानी छैन होइन त? तपाईँलाई खरानी देखाउनु पछि म एकछिनपछि अनुभव गरेर म देखाइदिन सक्छु। कसरी निस्क्यो? यसलाई नजलाउनु, जल्यो भने के हुन्छ? खरानी हुन्छ। यसको मतलब यसमा पहिल्यैदेखि खरानी छ होइन। यो फल नखानु, खायो भने तिमी के हुन्छौ? पापी हुन्छौ। यसको मतलब पहिल्यैदेखि तिमीमा पाप छ भनेको होइन। यही कुरा लुसिफरमा पनि वास्तविक हो, यही कुरा मानिसमा पनि वास्तविक हो। बुझ्नुभयो होला धेरैले यो कुरा। त्यसै कारण परमेश्वरले पापको क्रिएसन गर्नुभएको होइन। पाप चाहिँ मान्छेका एक्सनले क्रिएट गरेको हो। लुसिफर र स्वर्ग एन्जल बिङका एक्सनले, क्रियाकलापले चाहिँ त्यसलाई चाहिँ क्रिएट गरेको हो। त्यसमा चाहिँ अटोमेटिक क्रिएट हुनेवाला थियो। त्यसैले दायरा परमेश्वरले बताइदिनु भएको थियो, दायराभन्दा बाहिर रहनको लागि। के तपाईँ सहमत हुनुहुन्छ यस कुरामा? कसैलाई यही प्रश्नले अड्काएको थियो? यस्तै कुराले तपाईँ अल्मलिनु भएको छ आज। पापलाई परमेश्वरले बनाउनु भएको होइन, तर मान्छेको क्रियाकलापले पाप जन्मायो, अनाज्ञाकारिताले पाप जन्मायो, फलले जन्माएको होइन। कसैले भन्ला त्यो फल कुन थियो? एप्पल। कसैले एप्पललाई चाहिँ नभन्नुहोस् त्यो त्यहाँको बगैँचाको फल भनेर। त्यो फल मलाई लाग्छ यो संसारमा छैन, किन अदनको बगैँचै छैन त त्यो फलका त्यहाँको बिउ कसले लिएर बाहिर आएर? अदनको बगैँचै परमेश्वरले नष्ट पारिदियो भने त्यहाँको बिउलाई बाहिर जान पनि दिनु भएन मेरो हिसाबमा। यसको मतलब त्यो फल बाहिर आएको भने त्यो फलसँग सम्बन्धित कुरा होइन। त्यहाँनिर प्रभुले सम्बन्धित फललाई नभएर अर्को फललाई पनि भनेको त्यही फलको कारण खाएको भने मान्छे पापी हुन्थ्यो। सम्बन्ध चाहिँ फलसँग नभएर सम्बन्ध चाहिँ आज्ञाकारितासँग थियो। त्यसै कारण फल खानु पाप होइन, परमेश्वरले फल नखानु भनेर गरेको आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ के थियो? पाप थियो। यूहन्नाको पत्री 3 अध्यायको 9 पदमा यो कुरा लेखेको होला। ल ठिकै छ, पढ्नतिर नलागौँ, ढिलो हुन्छ। 4 पदमा लेखेको छ कुरा। पहिलो यूहन्ना 3:4 तपाईँले टिपिराख्नुहोस् है। परमेश्वरको आज्ञा, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्नु के हो? पाप हो। यसै कारण मान्छे के बन्यो? मान्छे चाहिँ पापी भयो। यसरी पापको कारक अनाज्ञाकारिता हो। यो आज्ञाकारिता परमेश्वरको सिर्जना हो, परमेश्वरको मान्छेलाई दिएको एउटा चाहिँ ठुलो सौभाग्य हो यो आज्ञाकारिता। तर यो के होइन? यो चाहिँ के होइन? यो पाप चाहिँ परमेश्वरको सिर्जना होइन, आज्ञाकारिता हो। आज्ञाकारिता परमेश्वरको चाहनाको विषय हो। बागीपन परमेश्वरको चाहनाको कहिले पनि विषय होइन। लुसिफरको पतनको कारण बागीपन हो, मानिसको पतनको कारण पनि बागीपन हो। त्यसैले अट्यारीपन, अनाज्ञाकारिताले तपाईँ हामीलाई यो पापको सागरमा संसारमा डुबाइदिएको। त्यसै कारण आज हाम्रा कतिजना हुनुहुन्छ आज पनि सुसमाचारको तपाईँ आज्ञाकारी भइरहनु भएको छैन भने तपाईँ आज त्यही हालतमा हुनुहुन्छ। यसै कारण परमेश्वरले त्यो अनाज्ञाकारिताबाट पतन भएको मान्छे जातिलाई सुसमाचारको आज्ञा संसारमा प्रकट गर्नुभयो। जसले यो आज्ञालाई पालन गर्छ त्यो व्यक्ति फेरि त्यो दोषबाट प्रायश्चित उसको भइसकेको कारणले गर्दा त्यहाँबाट फर्केर आउने मौका पाउँदछ।